विशेष गरेर आज सोम तकभर समष्टि फर्मेसनको यो सभामा उपस्थित हुनुभएका हाम्रा अति आदरणीय केन्द्रीय समिति संयोजक अति आदरणीय दाजु अजय दोर्जु, सब डिभिजन संयोजक दाजु पूरन तामाङज्यू अनि मञ्चमा उपस्थित सम्पूर्ण सिडब्लुसी मेम्बर्स अनि आजको सभामा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर आज अलिकति के हो भन्दाखेरि आज जुन प्रकारको तपाईँहरूले पार्टीले जुन एउटा विश्वास गरेर जुन भार सुम्पिनु भयो नि, एकदमै मनबाट पार्टीलाई धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण सोम तकभरवासीलाई यति भन्न चाहन्छु आज कि भाषण होइन, म के भन्न चाहन्छु भनेदेखि आज तपाईँहरूले जिम्मेवारी दिनुभयो, जुन विश्वास गरेर जिम्मेवारी दिनुभएको छ त्यसलाई म निष्ठापूर्ण रूपमा पूर्ण निष्ठाको साथमा सफल तुल्याउने कोसिस गर्नेछु। अनि त्यसमा साथ र सहयोग तपाईँहरूको पनि चाहिएको छ, किनकि आज राजनीतिक दलहरूमा के छ भनेदेखि पदभार पाइसकेपछि सम्पूर्ण जिम्मेवारी नै उसैको हो जसलाई चाहिँ पद दिएको छौँ भन्छ। तर होइन, खासै हो भनेदेखि परिवारमा तपाईँहरूले सबै मिलेर नै अगाडि बढ्नुपर्छ। अब एकजना व्यक्तिलाई मात्र परिवारको जिम्मेवारी दिएर लु तपाईँले सम्हाल्नुहोस्, हामी चाहिँ सबै बसेर हेर्छौँ भन्यो भने त्यो परिवार कहिले पनि अगाडि बढ्दैन, त्यो कहिले पनि सफल हुन सक्दैन। अनि यो त एउटा राजनीतिक दल हो। आइजिजिएफमा हामी जुन प्रकारले आइजिजिएफमा काम गर्दैछौँ नि, यो आइजिजिएफ गर्नु यति साह्रो छ, यति साह्रो छ, किनकि हामी आज अपोजिसनमा छौँ, विपक्षमा आज। अनि विपक्ष गर्नु जस्तो साह्रो अरू केही पनि हुँदैन। किन भन्दाखेरि घरबाट निस्किनुभन्दा अगाडि सोच्नुपर्ने हुन्छ। आज तपाईँहरू जतिजना पनि यहाँ आउनु भएको छ नि, कतिजना आउनु भएन, हामीले उहाँहरूलाई रिसाएनौँ, किनकि उहाँहरूको आफ्नै समस्या छ। हामीले सबै कुरो दिएर उहाँहरूलाई सबै कुरो प्रशस्त दिएर ल्याउन सक्दैनौँ, किनकि हामी कुनै सत्ताधारी पार्टी होइनौँ, हामी विपक्षमा छौँ। अनि विपक्षमा हुँदाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि कतिजना धेरै साथीभाइहरूले विपक्षमा भएर चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ, तपाईँको भिजन के हो भन्नुहोस् न, विरोध मात्रै गर्नुहुन्छ त भनेर हामीलाई प्रश्न गर्ने गर्नुहुन्छ। अनि म विशेष गरेर यहाँबाट चाहिँ हामी के गर्छौँ भने यो विरोध गर्नु, आलोचना गर्नु नै विपक्षको काम हो। विपक्षको भिजनै के हो भन्दाखेरि भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त तकभर सोम, भ्रष्टाचार मुक्त दार्जिलिङ बनाउने हाम्रो भिजन हो। अनि जहाँ जहाँ चाहिँ भ्रष्टाचार भइरहेको छ नि, जहाँ गरिब निमुखाको हक र अधिकारको हनन भइरहेको छ, त्यो ठाउँमा गएर हामी क्यामेरा बोकेर उभिनु चाहिँ विरोध होइन, त्यो चाहिँ जनताको पक्षमा बसेर हामीले सत्ताको आलोचना गरेको। अनि सत्ता पक्षलाई हामी के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरूको काम हो, अहिले फिलहाल तपाईँहरू सत्तामा हुनुहुन्छ, सबै कुरो गर्ने काम तपाईँहरूको हो। सानोभन्दा सानो काम गर्ने एउटा भनौँ भनेदेखि ग्राम पञ्चायतमा रेसिडेन्सियल सर्टिफिकेट बनाउने काम पनि तपाईँहरूको हो। अनि यदि कुनै हाम्रो सोम सिङ्ला कुनै पनि ठाउँको मान्छेले रेसिडेन्सियल मात्रै पाउनुमा पनि दिक्कत हुन्छ भने हामी विरोध गर्छौँ नि, हाम्रो कामै त्यही हो, हाम्रो भिजनै त्यही हो। आज यो क्षेत्रमा हेर्नुहोस् है, तकभर अनि सोम, यो तकभर सोम चाहिँ यति बिना पछाडिएको छ। पहिला पहिला हामीले सुन्थ्यौँ 2007 8 9 10 हुँदै जुन एउटा आन्दोलनहरू भयो होइन, त्यस्ता पनि लिडर को थियो त भन्दाखेरि जो अहिले सत्तामा छ नि उनीहरू नै त्यति बेला पनि त्यस्ता पनि लिडरसिप गर्दै थिए। अनि अहिले आएर फेरि प्रजातान्त्रिक मोर्चा सत्तामा हुँदा पनि लिडर को छ भन्दाखेरि उनीहरू नै छ। अनि तपाईँहरूको चाहिँ विकासको कुरा छ, विकास कहाँ भएको छ हेर्नुहोस् त। आज सिङ्लावासीले दुई चार दिन पछाडि यति बिना पानीको दुःख हुन्छ के यहाँनिर डोकोमा गाग्री बोकेर पानी लिएर घरमा नानीहरूलाई खाना।
कामतिर जानु पर्यो, कमाइ गर्नु जानुपर्ने स्थिति थियो। अनि हाम्रो जिटिए चाहिँ त्यति तुच्छ कि सिङ्लावासीलाई पानी पनि पिलाउन सक्दैन। हेर्नुहोस् त, आजभन्दा अगाडि जति पनि नेताहरू थियो नि, उनीहरूको हेर्नुहोस् सम्पत्ति वृद्धि हेर्नुहोस्, सम्पत्तिको जुन एउटा वृद्धि त्यो जुन दर छ नि त्यो हेर्नुहोस् त। तपाईँहरूलाई थाहा छ त, यो टक्करबाट 2007देखि यता आन्दोलनमा 86 त छोडिदिनुहोस्, बहुत पुरानो भयो, धेरै अगाडिको कुरो हो। 7देखि यता त यहाँ हुने सबैले देखेको छ नि होइन। यहाँनिर हाम्रो चेलीबेटीले झन् गोली खायो होइन, खुट्टामा गोली खायो कसैले, जेलबन्दी भयो, यहाँबाट पलायन भयो, घर लथालिङ्गै, तर पनि ट्रकमा चढी चढी गएर आन्दोलन गरेको हो नि त। अनि आन्दोलन गर्दा फल कसले पायो भन्नुहोस् त, जिटिए पाएपछि फल कसले पायो भन्दा दुई चारजनाले मात्रै पाएको छ। आज 2017देखि यता पनि हेर्नु, 17मा जुन प्रकारले तपाईँहरूले योगदान दिनुभयो नि गोर्खाल्यान्डको निम्ति, सम्पूर्णको कुराहरूलाई चाहिँ पछि सारेर, परिवारलाई सम्म पछि सारेर तपाईँहरू आन्दोलनमा होमिनु भयो। अनि 17मा गएर यहाँनिर के भयो, म गद्दार पनि भन्दिनँ, गद्दार हो कि होइन जनतालाई थाहा छ। अनि कतिपय साथीहरूले सरकारसँग मिलेर फेरि होइन विकास गर्नुपर्छ, गोर्खाल्यान्ड चाहिएन हामीलाई भनेर सम्झौता गरे। अनि 17सम्म सिङ्लादेखि उकालो हेर्दै हेर्दै जानु, सोम अर्कोपट्टि पऱ्यो म भन्दिनँ, सोमपट्टि हामीलाई राम्रो थाहा छ। सिङ्लादेखि उकालो तपाईँहरूले पाखलेरासम्म हेर्दै जानु, 17देखि यता को कसले कति कतिवटा घर बनायो, कति कतिवटा सम्पत्ति थुपार्यो, तपाईँहरूकोमा के छ भन्नुहोस् त। यो बन्द कमान खोल्नुभरि आँट्नु भएको लिडरहरू छ। उनीहरूले विकासको कुरा गर्छ नि, हेर्नुहोस् त, आज नेताहरूको चाहिँ पक्कै विकास भएको छ, किनकि हामीले देख्दा देख्दै झोडामाथि 7-8 तला बिल्डिङहरू बनियो, कसले बनायो? जनताले त बनायो होइन, जनताले बनायो, नेताले बनायो नि त। अनि हेर्दा हेर्दै आज कस्तो भयो भनेदेखि यो सोम टकबरको लिडरहरू त नि टकबरमा पनि घर, दार्जिलिङमा पनि घर, त्यो पनि उकालो हेऱ्यो भने टोपी शिरको टोपी भुइँमा झर्ने खाले घर, सिलगढीमा पनि घर, गाडी पनि 15 दिन 20 दिनमा फेरि फेरि चढ्ने। नेता चाहिँ त्यस्तो भयो, जनता कस्तो भयो हेर्नुहोस् त। आज पनि जनता कस्तो छ, तपाईँ हामी 220 रुपियाँमा परिवार धान्नु परिरहेको छ, छोराछोरी पढाउनु पनि त्यही 220 रुपियाँले, खानुपर्ने पनि त्यही 220 रुपियाँले, रहन सहन सबै कुरो इष्टमित्र व्यामोह 220 रुपियाँ। अनि हामीले चाहिँ 220 रुपियाँले हाम्रो जिन्दगी चल्दैन, मिनिमम वेजेस एक्ट लागू गर भन्दाखेरि सत्ता पक्षको लिडरहरूले के भन्दैछ भनेदेखि राष्ट्रिय जुलुस गर्दा, गल्ली गल्लीमा कमान कमानमा कराउँदा, बजार बजारमा कराउँदाखेरि आन्दोलन गर्दा मिनिमम वेजेस एक्ट लागू हुन्छ। हेर्नुहोस् त्यसो भए अनि के गर्दा हुन्छ भनेर सोधेको नेताहरूलाई एडभाइजरी बोर्डमा चाहिँ मिनिमम वेजेस एक्टको एडभाइजरी बोर्डमा चाहिँ को छ अरे, वेस्ट बङ्गाल गभर्मेन्टले बनाएको बोर्डमा चाहिँ को छ अरे भन्नुहोस् त प्रतिनिधि भन्दाखेरि प्रजातान्त्रिक मोर्चाकै प्रतिनिधि छ अरे। अनि यत्रो वर्षमा चाहिँ के गर्यो हेर्नुहोस्, हाम्रो लागि केही पनि गरेको छैन। त्यसैले हामीलाई त के गर्यो भनेदेखि 86मा पनि हामीले हाम्रो पुर्खाहरूले हतियारै बोकिनु पर्यो, 7-17मा आएर हामीले हतियारै बोकिनु पर्यो, अनि विकास चाहिँ नेताको मात्रै भयो, हाम्रो केही पनि भएन। त्यसैले हामी के भन्न चाहन्छौँ भने आइजिजिएफले चाहिँ हेर्नुहोस्, उनीहरूले भन्थे एकदमै पढे लेखेको लिडरहरू उनीहरूसँग प्रशस्तै छ अरे, प्रशस्तै छ नि, कालो कोट लगाएर खुकुरी भिर्न लाउँछ हामीलाई, हो कि होइन भन्नुहोस्। 17मा पनि हामीलाई खुकुरी भिर्न लगाएकै त हो, तर त्यो कालो कोट लगाउने, डक्टरेट गरेको, कुनै को कसको कस्तो डिग्री हातमा लिएर बसेको नेताहरूले हामीलाई खुकुरी भिराउँछ। र हामी चाहिँ भन्न चाहन्छौँ यो तकभर अनि सोम, लिम्बू बस्ती, लाप्चे बस्ती भन्ने बित्तिकै बदनाम ठाउँहरू भनेर बुझ्थ्यौँ होइन। यो ठाउँको लागि खुकुरी होइन, आइजिजिएफमा आएर चाहिँ हामी चाहिँ तपाईँहरू प्रत्येकलाई लेख्नु सिक्ने कुरा हो, पढ्नु सिक्ने कुरा हो। तपाईँहरूले लेख्नु जान्नुहोस् कि नजान्नुहोस्, तर तपाईँहरूको हातमा आइजिजिएफले चाहिँ कलम थमाउँछ। हामी चाहिँ त्यो काम गर्छौँ, हामी तपाईँहरूको हातमा कलम दिन्छौँ अनि सिक्ने काम तपाईँहरूको, हामीले बाटो मात्रै देखाउँछौँ, हिँड्नु तपाईँहरूको जिम्मेवारी। अनि तपाईँहरूको साथ सहयोगमा सोम र टकभरलाई हामी एकदमै जति सक्छौँ शान्त वातावरणमा नै हामी अगाडि बढाउनेछौँ। विगतको लिडरहरू जस्तो हामी हजुरहरूलाई, हाम्रो युवाहरूलाई खुकुरी भाला कट्टी बोकेर अगाडि बढाउँदैनौँ। अनि हाम्रो हाम्रो उद्देश्य त्यही हुनेछ। त्यसमा नानी, युवा हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। जय गोर्खा।